केराउनबाट म पनि अब अगाडि लाग्दै थिएँ। रमाइलो जाँदाखेरि चट्ट फुपूको घर पुगुन्जेलमा एउटा भ्लग बनाउनु पर्यो भन्दै थिएँ, दुईटा कुकुर आइगयो। फेरि अगाडि एउटा हाँस आउँछ, त्यसलाई जोगाएर अगाडि जाँदै थिएँ। स्कुटरवालाले पनि यसो फर्केर हेरेर तिनजना केटाहरू गफ गर्दै थिए, मलाई नै हेर्छन् बा। अनि त्यस पछाडि अगाडि गएँ, अगाडि गएँ, जाँदै थिएँ, जाँदै थिएँ, सफारीवाला आयो। सफारीवाला पनि यसो छड्के नजर पारेर हेर्दै थियो मलाई नै। अनि राम्रो पो रहेछु कि क्या हो भन्ने सोचे, फेरि हेलमेटले मुख छोपेको थियो, के राम्रो भइरहेको थियो। अनि फेरि अगाडि गइरहेँ, हेर्दै गएँ, पेट्रोल पम्प आयो, ओहो तेल त छ गाडीमा, अब के हाल्नु परेन भन्ने सोचेर अनि अगाडि बढ्दै गएँ। अगाडिबाट ट्र्याक्टर आयो, हेर्दै थियो, ट्र्याक्टरलाई पनि यसो बत्ती बालेर झिमिक्क आँखा झिम्काइदिएँ। त्यस पछाडि अगाडि जाँदै थिएँ, काका जस्तै लाग्ने एउटा कट्टु लगाएको बाबै आइरहेको छ। त्यही पनि लो जाँदै गएर रमाइलै जाने होला भन्ने सोच्दै थिएँ। जाँदा जाँदै कालीस्थान आइपुग्यो। कालीस्थानमा अलिक बिस्तारी नै जाउँ न त भनेर 60-65मा कुदेको। उताबाट त हेर्दा हेर्दै हेर्दा हेर्दै केटाकेटी पनि हाँस्दै थिए। जाँदै थिएँ, जाँदा जाँदै अगाडि ट्याक्क ट्र्याक्टर आइपुग्यो। ट्र्याक्टर आएको देखेपछि ट्र्याक्टरले ब्रेक हान्यो, ब्रेक हाने पछाडि म अगाडि बढेँ। अगाडि बढेर सरर जाँदै थिएँ, एउटा दाइ फेरि बाटो क्रस हुँदै होइन, जिन्दगीको मायै रहेनछ कि क्या हो भने रम्पमा परेकै जिन्दगी रहेछ त्यसको भन्ने सम्झिँदै सम्झिँदै जाँदै थिएँ। जाँदा जाँदै एकजना त्यो अपाङ्ग भन्नु कि मुढा देख्ने भन्नु कि उफ्रिएको रहेछ दाइले पनि। अनि ठिकै छ, जिन्दगी गुजारा चलाउनु पर्छ भन्दै अगाडि बढेँ। रमाइलो पुगुन्जेलमा धेरै नै इन्टरटेनमेन्ट हुने रहेछ भन्ने सम्झिँदै सम्झिँदै गएँ। बाटो पनि आनन्दको रहेछ। ग्यासको गाडी देखेपछि चाहिँ डर लाग्यो, ओहो त्यत्रो ग्यासको सिलिन्डर बोकेको गाडीलाई त कसरी पछाडि हिँड्नु भनेर। अनि अब चाहिँ छोरो अलिकति भए पनि अगाडि बढौँ कि क्या हो भनेर यसो सोच्दै थिएँ। अनि जे पर्ला पर्ला बरु अगाडि बढ्ने हो भनेर अनि गाडी अगाडि बढाएँ। त्यो गाडीलाई पछाडि छोडेपछि बल्ल बाँचियो भन्ने मनमा आयो। त्यस पछाडि पिलिलिलिलिली आनन्दसँग रमाइलोको बाटो हिँड्दै गएँ। साह्रै आनन्द लाग्यो, रमाइलो हुँदो रहेछ जे होस्। फेरि बिचमा हाँस आउँछ, घरि कुखुरो आउँछ। आँगनमा भन्दा धेरै बाटामा आउँदा रहेछन् हाँस र कुखुरा भन्ने सम्झे। सफारी पनि मस्त हिँडिरहेका थिए। सफारीको पछि पछि म पनि हरन बजाउँदै बजाउँदै हिँडेँ। गर्दै गर्दै हिँड्दै थिएँ। जाँदाखेरि बाटोमा साह्रै रमाइलो हुँदो रहेछ भन्ने सम्झे। गाडी गन्दै गएँ म। अनि त्यस पछाडि चाहिँ कतिवटा गाडी आउँदो रहेछ भनेको, भरे गाडी त हिँडेकै पो रहेनछ, पार्किङमा राखिरहेको गाडीहरू अनि साइकलवाला आउँछ, सफारी आउँछ। टिप्पर देखेपछि चाहिँ मलाई फेरि सातो गइहाल्छ। टिप्पर देखेपछि छेउबाटै लगाउने भन्दै सम्झिँदै गएँ। सफारीहरू पनि आउँदै थियो। जे होस् रमाइलो हुँदो रहेछ, मजा लाग्यो। कुकुरहरू पनि पुरै वेलकमका लागि बसिरहेछन् रोड छेउछेउमा। हेलमेटमा राखेर भिडियो बनाउन गएको, भिडियो त अलिअलि कस्तो मजाले हल्लिँदै गएछ। अनि गाडी पनि खासै स्पिड त थिएन, यसमा त 75 र 74 देखाउँदो रहेछ। अनि पास लाइट बाल्दै त्यो ट्र्याक्टरलाई पर्खिआई म जान्छु भने। त्यस पछाडि छोरो अगाडि बढ्यो, अगाडि बढ्दै गयो आनन्दसँग। जे होस् रमाइलोतिरको यात्रा राम्रै भयो भन्नुपर्छ। अनि स्कुलबाट केटाकेटीहरू पनि स्कुलबाट घरतिर फर्किँदै थिए, म पनि लु जाने यतै हो भन्दै मस्तसँग हिँड्ने हो। जे होस् आज केराउनको रमाइलोको बाटो हेर्नु अगाडि भ्लग साह्रै रमाइलो छ। अगाडिबाट सफारी, अर्को दाइ स्कुटीमा मस्त हिँडिरहेको छ। अब पर हेरेको, अब चाहिँ रमाइलो बजार आइपुग्न आँटे जस्तो लाग्यो। अनि हेर्दै गएँ, अब चाहिँ आउने रहेछ भन्ने सम्झेँ। दुईजना केटाहरू पनि आउँदै थिए, मलाई हेर्दै थिए, बाइक मस्त रहेछ भन्ने सम्झे होला तिनीहरूले पनि, नयाँ बाइक हो भन्ने सम्झे। रोके पछाडि हेलमेट खोलेँ, हेलमेट खोलेपछि भिडियो बन्द गरेँ।